हुन्छ, हामी वचनलाई हेर्नेछौँ र वचनको भागमा हामी आइपुगेको छौँ र तपाईँहरूको मन मलाई धेरै न आधा घन्टासम्म दिनुहोस् भन्ने म चाहन्छु। आमेन। त्यस पछाडि चाहिँ यो सेवा सकेर तपाईँहरू आफ्नै छँदैछ है। ल, अब हामी एउटा मैले आजको दिनमा चाहिँ मैले प्रार्थना गरेको थिएँ के वचनमा बोल्ने भनेर प्रभुसँग प्रार्थना गरेको थिएँ। अनि प्रभुले मलाई एउटा शीर्षक दिनुभयो। त्यो शीर्षक चाहिँ के हो भन्दाखेरि परमेश्वरको बगैँचा। के हो अरे? परमेश्वरको बगैँचा। अनि बगैँचा भन्नु बित्तिकै हामी सबैलाई मनपर्छ। हाम्रो दिमागमा के आउँछ भने नि, बगैँचा भन्नु बित्तिकै सुन्दर फुलहरू फुलेको, रातो हरियो, हरियो र पातो हुन्छ है, रातो पहेँलो सेतो सबै प्रकारको रङहरूले सजिएको फुलहरू देखेको हामी कल्पना गर्न सक्छौँ। अनि हामीलाई सबैलाई मनपर्छ बगैँचा। कतिलाई मनपर्छ बगैँचा? सबैलाई मनपर्छ है, मलाई पनि मनपर्छ। हामीलाई मात्रै होइन, हाम्रो परमेश्वरलाई पनि बगैँचा चाहिँ एकदमै मनपर्ने रहेछ। हामी हाम्रो परमेश्वरलाई पनि बगैँचा एकदमै मनपर्ने रहेछ। हामी बगैँचा भन्नु बित्तिकै हाम्रो दिमागमा के पनि आउँछ भने हामी उत्पत्तिको पुस्तकमा हेऱ्यो भने, त्यहाँ अदनको बगैँचाको विषयमा एकदमै त्यहाँनिर लेखिएको छ, विस्तार गरिएको छ। अनि हामीले जति त्यो खण्डलाई चाहिँ जति पाठ गर्यो, जति अध्ययन गर्यो, त्यति त्यतिकै हामी गहिरो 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 कुराहरू हामी पाउँदछौँ है। हामी सबैले त्यो पढेको छौँ, सुनेको छौँ, प्रचार पनि भएको छ। अनि तर पनि हामी अझै त्यो अध्ययन गर्दै गयो भने हामी धेरै नयाँ कुराहरू पाउँछौँ, जुन कुरा चाहिँ हाम्रो लागि आशिषको कुरा हो। आमेन। अनि यहाँनिर म तपाईँलाई लान चाहन्छु उत्पत्ति। तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुनेछ। उत्पत्ति 2 अध्यायलाई हामी हेर्छौँ। उत्पत्ति 2 अध्यायमा परमेश्वरले जब अदनको बगैँचा सृष्टि गर्नुहुँदाखेरि घटना म तपाईँहरूको बिचमा केही कुराहरू राख्नेछु। परमेश्वरले जब अदनको बगैँचा राख्नुभयो, बनाउनु भयो, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि असल व्यवस्थापक पनि हुनुहुन्छ। असल व्यवस्थापक हुनुहुन्छ। के हुनुहुन्छ अरे? असल व्यवस्थापक भनेको चाहिँ सबै कुराहरू उहाँले बनाएर त्यत्तिकै लथालिङ्ग भएर छोड्ने परमेश्वर हुनुहुन्न। तर हाम्रो परमेश्वर चाहिँ जब कुनै पनि कुरालाई सृष्टि गर्नुहुन्छ, उहाँले एकदमै मिठोसँग राम्रोसँग व्यवस्थापन गर्न सक्नुहुन्छ। अनि हाम्रो परमेश्वरले पनि जब त्यो अदनको बगैँचा सृष्टि गर्नुभयो, त्यहाँनिर सृष्टि गर्नुभएपछि अवश्य पनि परमेश्वरले त्यहाँनिर एकदमै असल असल मिठो मिठो फल दिने रुखहरू उहाँले सृष्टि गर्नुभएको थियो। अनि थाहा छ त्यहाँनिर जब परमेश्वरले त्यो अदनको बगैँचा सृष्टि गर्नुभयो, त्यहाँनिर चाहिँ परमेश्वरले त्यसलाई सिँचाइ गर्नको लागि अवश्य पनि जब त्यहाँनिर रुखहरू हुन्छ भने त्यहाँनिर त्यसलाई पनि के चाहिन्छ? पानी अथवा सिँचाइको आवश्यक पर्छ। अनि परमेश्वरले थाहा छ त्यहाँनिर एउटा अदनको बगैँचाबाट एउटा नदी निकाल्नुभयो। त्यो नदी निकाल्दै गर्दाखेरि चारवटा नदी चाहिँ त्यहाँनिर फिजिएको कुराहरू हामी पाउँछौँ। त्यो नदीको नाम चाहिँ के थियो? पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस नदी थियो है। चारवटा नदी थियो। मतलब चाहिँ त्यो अदनको बगैँचालाई सिँचाइ दिनको लागि पानीको अभाव नहोस्, त्यहाँनिर कुनै पनि सुक्खा जमिनले मौका नपाओस् भनेर चाहिँ परमेश्वरले त्यति सुन्दर प्रकारले त्यो अदनको बगैँचालाई सृष्टि गर्नको लागि चारवटा नदी उहाँले बनाउनु भयो। जुन चारवटा नदीले चाहिँ त्यो अदनको बगैँचालाई एकदमै हरियाली, सधैँभरि नै हरियाली, एकदमै फल लटरमा फल्नेहरू फलहरू त्यहाँनिर चाहिँ भएको रुखहरू पनि हामी देख्दछौँ। परमेश्वरले चाहिँ त्यसरी त्यो अदनको बगैँचालाई सृष्टि गर्नुभयो। अनि थाहा छ त्यहाँनिर मिठो कुरा चाहिँ के छ भने जब परमेश्वरले त्यो अदनको बगैँचालाई सृष्टि गर्नुभयो, त्यहाँनिर संसारकै सबैभन्दा पहिलो व्यक्तिको नाम के हो? हजुर, आदम। परमेश्वरले संसारकै सृष्टि पहिलो व्यक्ति आदमलाई र हवालाई, उनको एउटा सहयोगीलाई पनि त्यहाँनिर राख्नुभयो। अब त्यो अदनको बगैँचाको कुरा गर्दै गर्दाखेरि परमेश्वरले त्यहाँनिर एउटा कानुन पनि बनाइदिनु भयो। के बनाउनु भयो अरे? म चाहिँ चाहन्छु तपाईँ सबै बोलेको चाहन्छु है। के बनाउनु भयो अरे? कानुन बनाउनु भयो। हरेक क्षेत्रहरूमा हेर्ने भने परमेश्वरले कानुन त बनाउनुहुन्छ। हरेक हाम्रो समुदायमा भनौँ, सम्प्रदायमा भनौँ, कुनै पनि सङ्घ संस्थामा भनौँ, त्यहाँनिर चाहिँ कानुन बनाएको हुन्छ, सिद्धान्त बनाएको हुन्छ। अनि परमेश्वरले पनि त्यहाँनिर एउटा सिद्धान्त बनाउनु भएको छ। थाहा छ त्यहाँनिर के सिद्धान्त बनाउनु भयो? एउटा कानुन बनाउनु भयो। कानुन चाहिँ कस्तो थियो भने तिमीहरूले यो बगैँचाको सबै असल असल फलहरू तिमीले खानु, तर के नखानु? एउटा रुखको फुल चाहिँ फल चाहिँ तिमीले नखानु। परमेश्वरको कानुन थियो त्यो। के थियो अरे? कानुन थियो। परमेश्वरले त्यो कानुन जब बनाउनु भयो, तर त्यहाँनिर थाहा छ के भयो? सबै फलहरू त्यहाँनिर अवश्य पनि त्यो अदमको बगैँचा कुनै पनि किसिमको घटीकमी थिएन है, त्यहाँ कुनै पनि घटीकमी थिएन। सबै कुराहरू एकदमै खाउँ खाउँ लाग्ने, एकदमै सबै एकदमै हराभरा भएको ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ कुनै पनि किसिमको अभावहरू थिएन, कुनै किसिमको त्यहाँनिर घटी कमी थिएन। तर पनि परमेश्वरले चाहिँ त्यहाँनिर एउटा कानुन चाहिँ सबै रुखको फलहरू खानु, तर एउटै रुखको फल तिमीले नखानु। जब तिमीले त्यो रुखको फल खानेछौ, तिमीहरू त्यहाँ के हुनेछौ? मर्नेछौ। अब हेर्नुहोस् है, त्यहाँ एकैचोटि म 17 पदमा जान्छु। 2:17 पदमा के लेखेको छ भने, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। त्यहाँनिर एउटा कानुन भन्नुभयो। तर थाहा छ त्यहाँनिर के भयो? उत्पत्ति 3:6 देखि 9 पदसम्म हेऱ्यो भने त्यहाँनिर के भयो हामी त्यो पनि हेरौँ। केही कुराहरू त्यहाँनिर लेखिएको छ। उत्पत्ति 3:6 के लेखेको छ भने, तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अब हेर्नुहोस् है, त्यहाँनिर परमेश्वरले अगाडि पनि के भन्नुभयो? सबै रुखको फल खानु, तर एउटै रुखको फल चाहिँ नखानु। जब त्यो रुखको फल खान्छौ तिमी के हुनेछौ? मर्नेछौ। हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, माफ गर्नुहोस् मलाई, बोल्न चाहिँ हाम्रो दिदीबहिनीहरू अगाडि नै हुनुहुन्छ है, तर त्यसको साथसाथै बोल्न त ठिकै छ, बोल्नुपर्छ, तर बोल्नुको साथसाथै त्यहाँ गएर के कुरा गरेको छ हामी पाउँछौँ। परमेश्वरले जब नखानु भनेको फल चाहिँ त्यहाँनिर स्त्रीले के गरे? आफूले पनि खाए, आफ्नो श्रीमानलाई के गरे? दिए। असल गरे खराब गरे? थाहा रहेछ है हामी सबैलाई। अवश्य पनि कुनै पनि कुरा गर्नको लागि हाम्रो दिदीबहिनीहरू एकदमै होसियार हुनुपर्ने हुन्छ, किनभने परमेश्वरले बनाएको कानुनलाई चाहिँ यहाँनिर हव्वाले के गर्दैछ? तोड्दैछ, तोड्दैछ। अनि त्यो तोडेको चाहिँ साधारण पाप थिएन। सृष्टिमै हामीले त्यो कुरा जब हेऱ्यौँ कि एउटा हव्वाले एउटा पाप गरेको कारणले त्यो पाप चाहिँ भोग्दै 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 अहिलेसम्म हामीले पनि के गरेका छौँ? त्यो पापसँग जुधिरहेका छौँ, पापसँग हामी सङ्घर्ष गरिरहेका छौँ। पापसँग हामीले के गर्यौँ? त्यो पापको जब पापले प्रवेश गर्यो अनि मान्छेको मृत्यु हुँदै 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 त्यति मात्र नभएर एकदमै दुःख एउटा श्रापमा परिणत भएको कुराहरू यहाँ पाउँछौँ। श्राप पनि यस्तो कोही हाम्रो पसिना नबगाएसम्म हामीले खान पनि पाउँदैनौँ। यति साह्रो ठुलो श्रापमा चाहिँ हामी सङ्घर्ष गर्नु परिरहेको छ। तर पनि यहाँनिर एउटा स्त्रीको कारणले गर्दाखेरि जब पापले प्रवेश गर्यो अनि सबै सारा सृष्टिले नै एउटा दुःख भोग्नु परेको कुराहरू हामी यहाँ पाउँदछौँ। तर त्यो चाहिँ अर्को पनि एउटा कुरा चाहिँ के पाउँछ भने बगैँचाको एउटा नियम चाहिँ अघि पनि मैले भने, सबै कुराहरू गरे तापनि एउटै रुखको फल नखानु भन्ने जुन एउटा नियम परमेश्वरले भन्नुभएको थियो। तर आज हामी संसारमा, म तपाईँलाई भन्न चाहन्छु, आज संसारमा यस्तो खालको बगैँचा छ। हामी सबै संसार यो बगैँचा भनेको चाहिँ सारा संसारै हो। के हो अरे? सारा संसारै हो। यो सारा संसारमा नि हामी सबै कुराहरू गर्न सक्छौँ, हामीले चाहेको कुराहरू सबै कुरा गर्न सक्छौँ, तर एउटै कुराहरू हामी गर्न सक्दैनौँ। के होला त्यो? यो संसारमा हामी सबैजनाले हरेक कुराहरू सबै कुराहरू गर्न सक्छौँ, तर एउटै कुराहरू गर्न सक्दैनौँ। त्यो चाहिँ हो के हो? पाप। के हो अरे? पाप। हामी पापसँग कहिले पनि सम्झौता गर्न सक्दैनौँ, पाप हामी गर्न सक्दैनौँ। अनि येशू ख्रीष्ट पनि जब संसारमा आउनुभयो उहाँले सबै कुराहरू गर्नुभयो। तपाईँ र म जस्तै 100% मानिस भएको कारणले गर्दाखेरि उहाँले पनि सबै कुराहरू भोग्नुभयो। उहाँलाई भोक पनि लाग्यो, उहाँ थकित पनि हुनुभयो है, उहाँ एउटा एकदमै थकित भएको कारणले निदाएको कुराहरू यहाँ पाउँछौँ, सुतेको कुराहरू यहाँ पाउँछौँ, भोक लागेको कुराहरू पाउँछौँ। अनि उहाँ पनि 100% तपाईँ र म जस्तै मानिस भएको कारणले उहाँले तपाईँ र म जस्तै अनुभव गर्नुभयो। तर थाहा छ, येशू ख्रीष्टले सबै कुराहरू गर्नुभयो, तर पापसँग सम्झौता गर्नु भएन। हालेलुया। परमेश्वरको पुत्र येशू ख्रीष्टले कहिले पनि पापसँग खेलवाड गर्नु भएन, पापसँग सम्झौता गर्नु भएन। अनि तपाईँ र मैले पनि यस आज संसार चाहिँ कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। यो सृष्टि पनि परमेश्वरले बनाउनु भएको। अनि यो चाहिँ एउटा एक प्रकारको बगैँचा पनि हो। यो बगैँचामा, यो संसारमा हामी सबै कुराहरू पाउँदछौँ, सबै कुराहरू खान पाउँदछौँ, तर एउटै कुराहरू हामी गर्न पाउँदैनौँ, त्यो चाहिँ हो पाप हो। हालेलुया।
जुन कुरा चाहिँ हामीलाई एकदमै बन्देश लगाइएको छ। अनि यहाँनिर यो अदनको बगैँचामा एउटा मिठो कुरा चाहिँ के भनेको छ भने नि, एउटा जीवनको रुख भनेको छ। यो विषयमा पनि हामी केही कुराहरू हेर्नेछौँ। जीवनको रुख भनेको छ, त्यहाँनिर असल र खराबको रुख र त्यसको साथसाथै जीवनको रुख पनि भनेको छ, जीवनको वृक्ष पनि भनेको थियो। यो चाहिँ एउटा उत्पत्तिको मात्र नभएर हामी प्रकाशको पुस्तकमा हेऱ्यो भने पनि त्यो कुराहरू पाउँछौँ। प्रकाश चाहिँ कहाँनिर लेखेको छ? हामी प्रकाश 2:7 के लेखेको छ भने, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाने दिनेछु। हालेलुया। अब यहाँ हेर्नुहोस् त, यहाँनिर परमेश्वरको प्रतिज्ञा चाहिँ के थियो? जीवनको रुखबाट खान दिनेको थियो। तर अदनको बगैँचामा के भयो? तिमीले सबै रुखको फल खानु, तर एउटै रुखको फल चाहिँ नखानु। तर यहाँनिर चाहिँ भन्छ, तर परमेश्वरको चाहना चाहिँ के रहेछ? जीवनको रुखबाट खाने दिनुहोस् भनेर भन्छ। कति एउटा सन्दर्भ मिल्छ, किनभने परमेश्वरको इच्छा चाहिँ त्यही रुखको फलबाट खुवाउने परमेश्वरको इच्छा थियो। किनभने आज यहाँ चाहिँ पहिलो माथिल्लो खण्डमा के भन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाने दिनेछु भनेर यहाँनिर भनेको छ। अब यहाँ जसले जित्छ भनेको छ, के हो? कसले जित्छ? के भन्नु खोजेको यहाँनिर? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाने दिनेछु।
मृत्युलाई जित,
मृत्युलाई जित्ने, त्यो पनि एकदमै ठिकै कुरा हो। अरू संसारलाई जित्ने, त्यो पनि राम्रो कुरा हो, संसारलाई जित्ने।
संसारलाई जित,
हजुर, पापलाई जित्ने, त्यो पनि एकदमै राम्रो कुरा हो।
पापलाई जित,
अरू भनिदिनुहोस् न, के हो जित्ने कुरा चाहिँ के हो? हाम्रो साथीभाइमाथि जित्ने हो कि होइन?
शरीरको अभिलाषा
आज त मैले त्यसलाई त भन्ने भने मैले त एकदमै मजा लिएँ, त्यसरी जित्ने हो कि कसरी जित्ने हो? हाम्रो विरोधमा आउनेलाई त हामीलाई एकदमै तलाउनु लाउनु मनपर्छ, हो
होइन,
होइन? दिदीबहिनीहरू त हो। हो, हामी बाइबलमा जब आउँछौँ, हामीलाई हो शरीरमा भयो काँदाखेरि हामीलाई चाहिँ एकदमै बदला लिन मन लाग्छ। कसैले केही कुराहरू भन्यो भने हामीलाई त्यसको दोब्बर जवाब दिन मन लाग्छ। अनि मात्रै हामीलाई चाहिँ मनमा चाहिँ के आउँछ? ओ शान्ति, आज त त्यसलाई मैले बदला लिएँ, आज चाहिँ मैले त्यसलाई जितेँ, यो कुराहरू आउँछ। तर यहाँनिर चाहिँ भन्नु खोजेको कुरा के हो भने, जसले जित्छ भनेको चाहिँ शैतानको परीक्षामाथि विजय हुने व्यक्ति। आमेन। के हो अरे?
शैतानको परीक्षामा विजय हुने।
शैतानको परीक्षामा विजय हुने व्यक्ति चाहिँ त्यसले चाहिँ जितेको व्यक्ति। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? जीवनको, त्यो पनि स्वर्ग लोकमा भएको जीवनको रुखबाट खाना दिनेछु भनेर परमेश्वरले के गर्नुभयो? प्रतिज्ञा गर्नुभयो। तयारी हुनुहुन्छ? त्यो जीवनको रुखबाट खान चाहनुहुन्छ?
आमेन, आमेन।
अवश्य पनि हामी सबैजना त्यसकै लागि नै लागिरहेको व्यक्तिहरू हौँ। अनि परमेश्वरले पनि तपाईँ र मलाई यदि शैतानको परीक्षामा विजय प्राप्त गऱ्यौँ भने अवश्य पनि परमेश्वरले तपाईँ र मलाई त्यो जीवनको रुखबाट खान दिनुहुने रहेछ भनेर हामी यो बुझ्न सक्छौँ। शैतान चाहिँ नि एकदमै चलाक छ। के छ अरे?
चलाक
एकदमै चलाक छ, धूर्त छ। हामीले यो बारम्बार शैतान भन्ने शब्द चाहिँ हामी सबैलाई थाहा छ। थाहा छ कि छैन? थाहा छ। के हो शैतान भनेको? के हो शैतान भनेको? के हो? सिङ्जुरो भएको हो।
घमण्ड हो,
हजुर, घमण्ड, त्यो पनि हो शैतानको एउटा गुण हो। शैतान भनेको चाहिँ नि, शैतानको फ्याक्ट अर्थ चाहिँ के हो भने दोष लगाउने। के हो अरे? दोष लगाउने।
दोष लगाउनु,
शैतानले चाहिँ नि जहिले पनि दोष लगाउँछ। के गर्छ अरे? जहिले पनि दोष लगाउँछ। अब हामी अघि पनि हामीले आदम र हव्वाको विषयमा केही कुराहरू हेऱ्यौँ। अनि जब आदमले उसको श्रीमती सँगसँगै जब हव्वाले त्यो फल, जुन फल चाहिँ खानु नहुने थियो, तर उनले खाए पछाडि उनीहरू त पहिले सुरुमा उनीहरूको वस्त्र कस्तो थियो उनीहरूलाई थाहै थिएन, उनीहरूलाई लाज कस्तो थियो थाहा थिएन, त्यहाँनिर शरम भन्ने कुराहरू कस्तो थियो उनीहरूलाई थाहै थिएन, घटी कमीको कुराहरू, लाजको कुराहरू त्यहाँ केही पनि थाहा थिएन पहिले सुरुमा। तर जब त्यो फल खाए नि, खानु बित्तिकै त्यहाँनिर उनीहरूलाई म त नाङ्गो रहेछु भनेर उनीहरूले त चाल पाए। उनीहरूले त एकदमै एकदम लुक्नु पर्यो। जबकि परमेश्वरले ए आदम, ए हव्वा भनेर जब परमेश्वरले बोलाउनु भयो, बोलाउँदाखेरि उनीहरूले के जवाब के दियो?
उनीहरूले भने होइन, हामी त लुकिरहेको छौँ। के गरेको छौँ अरे? लुकिरहेको छौँ। परमेश्वरले लुक्नुको लागि बनाउनु भएको हो होइन, कि त्यो अदनको बगैँचामा तिनीहरू एकदमै प्रशस्ततामा, एकदमै आनन्दमा परमेश्वर चाहिँ राख्नु भएको थियो। तर पनि उनीहरू चाहिँ भन्दैछ किन लुक्यौ? परमेश्वरले जब प्रश्न गर्नुभयो उनीहरूको जवाब के थियो? शैतानले हामीलाई खान भन्यो, हामी त खाइदियौँ। आफूले नि खाए, श्रीमानलाई नि खुवाए। जब जुन कुराले गर्दाखेरि चाहिँ त्यहाँनिर एकदमै उनीहरू लाजमा परेका छन् उनीहरू भन्ने कुराहरू चाल पायो। थाहा छ त्यहाँनिर पछाडि खण्डमा के हेर्दै गयो भने के छ, पहिला सुरुमा त उनीहरूको वस्त्र पनि थिएन होला होइन, तर पछाडि जब खाइसके पछाडि उनीहरूले त पातको लुगा पो लगाएर बसिरहेको छ, पातको लुगा। जबकि परमेश्वरले चाहिँ एकदमै प्रशस्ततामा राख्नुभएको थियो त्यो अदन, कुनै पनि कुराको घटी कमी थिएन, कुनै पनि कुराको समस्या थिएन। जब त्यो फल खाइसके पछाडि उनीहरू त नाङ्गो रहेछ भनेर एउटा पातको वस्त्र लगाएको कुराहरू हामी पाउँछौँ। अनि शैतानको चाहिँ अर्थ के हो भने दोष लाउने। अनि त्यहाँनिर आदम र हव्वाले चाहिँ के भन्यो, श्रीमानले भन्छ श्रीमतीलाई, यिनले मलाई दिए नि खानलाई, मलाई त खाने मन थिएन। अब श्रीमती भन्छ होइन होइन, ऊ सर्पले चाहिँ हामीलाई, शैतानले चाहिँ हामीलाई छल गर्यो। यति मात्र परमेश्वरले अगाडि भन्नुभएको थियो सबै रुखको फल खानु, तर एउटै रुखको फल चाहिँ नखानु। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर शैतानको कुरो जब सुन्यो उनीहरूले एउटा दोषा दोष, दोषा दोष। आज मण्डलीमा के छ भने नि, जब कुनै पनि एउटा समस्या आउँछ नि, दोषा दोष, मैले चाहिँ गरेको होइन, फेरि कसले गर्यो? साथीले गरेको। कसले गरेको अरे? साथीले सुनायो नि त, साथीले सुनायो, अनि अर्को फल्नाले सुनायो, ढेस्काले सुनायो, यो गर्यो त्यो गर्यो, दोषा दोष। तर यहाँनिर त्यो चाहिँ काम के हो? शैतानले गरेको। कसले गरेको अरे? शैतानले गरेको। शैतानको अर्थ चाहिँ दोष लगाउने। किनभने आज मण्डलीमा पनि, आज जुनसुकै क्षेत्रमा पनि, जुनसुकै समुदायमा किन नहोस्, तर आज यही दोष लगाउने कामहरू भएको छ, जुन चाहिँ शैतानले यति धेरै कामहरू गरेको छ, जुन कुरा चाहिँ शैतानले एकदमै हरेक व्यक्तिहरूमा काम गरिरहेको छ, जुन शैतानको चाहिँ एकदमै त्यो गुण हो, जो शैतान चाहिँ दोष लगाउने हो। बुझ्दै हुनुहुन्छ? आज हामी शैतानको सन्तान हो कि परमेश्वरको सन्तान हो? प्रश्न चाहिँ यहाँ छ। आज हामी शैतानको सन्तान हो कि परमेश्वरको सन्तान हो? यदि परमेश्वरको सन्तान हो भनेदेखि हामीले शैतानको कुरा सुन्नु हुँदैन। यदि हाम्रो हुन त हामी मुखले त हामी स्वीकार गर्छौँ, अवश्य पनि हामी स्वर्गीय सन्तान भएको कारणले गर्दाखेरि हाम्रो मुखले सहजै स्वीकार गर्छ कि म खराब बोल्दिनँ, म गलत बोल्दिनँ, म झुट बोल्दिनँ, कसैलाई ढाँट्दिनँ, कसैलाई दोष लाउँदिनँ, कोहीमाथि म अन्याय गर्दिनँ। यो कुरा त हाम्रो स्वाभाविकै हो, हामी स्वाभाविकै हौँ। तर पनि थाहा छ हामी नजानेर अन्जानमा पनि भित्र भित्र चाहिँ हामी एकदमै दोष लगाइरहेको हुन्छौँ, यो फल्नाले गर्दा, ढेस्काले गर्दा यस्तो उस्तो भन्ने कुराहरू आइरहेको हुन्छन्। यो चाहिँ के हो? आज शैतानको एउटा गुण भएको कारणले त्यसलाई चाहिँ हामीले के गरेको छौँ? धारण गरिरहेको छौँ। हाम्रो परमेश्वर चाहिँ दोष लाउने परमेश्वर हुनुहुन्छ? हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ कहिले पनि उहाँले दोष लाउनुहुन्न। जस्तोसुकै दोषी व्यक्तिहरूलाई पनि उहाँले कहिले पनि दोष लाउनु भएन। तर दुष्टले चाहिँ, शैतानले चाहिँ जहिले पनि हामीलाई दोष लाउने, अल्झाउने काम गर्छ, दोष लाउने, खोट लाउने, नराम्रो कुराहरू याद गराउने, हामीलाई त्यस्तो खालको एउटा आक्रमण गरेको हुन्छ, जुन कुरा चाहिँ हामी एकदमै फलो गरेको हुन्छ। यसकारण मैले भन्न चाहेको कुरा के हो भने शैतानको अर्थ चाहिँ दोष लाउने हो, जुन दोष चाहिँ हामीले जानेर नजानेर अन्जानमा भए पनि हामीले यो कुराहरू गरिरहेको छौँ। तर परमेश्वरको चाहना चाहिँ यो होइन, दोष लाउने होइन, तर उहाँको आज्ञालाई पालन गर्दै अगाडि बढ्ने हो। आमेन। अनि यहाँनिर हामीले पायौँ कि जीवनको रुख चाहिँ यस्तो त्यही व्यक्तिले पाउँछ जुन चाहिँ शैतानको परीक्षाको विरुद्धमा विजय हुन सक्छ, त्यो व्यक्तिले चाहिँ जित्न सक्छ, जुन व्यक्तिले चाहिँ त्यो जीवनको रुखबाट खान सक्छ भन्ने कुराहरू पनि हामीले हेरिरहेको छौँ। आमेन। हामी यही कुरा चाहिँ प्रकाश 22:14 पनि पाउँछौँ, किनभने यो जीवनको वृक्ष भनेको चाहिँ एकदमै महत्त्वपूर्ण शब्द रहेछ। के रहेछ? के रहेछ? बोल्नुहोस् है, के रहेछ?
महत्त्वपूर्ण रहेछ।
महत्त्वपूर्ण रहेछ एकदमै। यसै कारण यहाँनिर बाइबलमा उत्पत्तिदेखिको प्रकाशसम्मको म कुरा गर्दैछु। उत्पत्तिदेखिको प्रकाशसम्म पनि यो कुराहरू बारम्बार दोहोऱ्याएको छ। जीवनको वृक्षको कुराहरू गरिरहेको छ, जीवन दिने फलको कुराहरू गरिएको छ। हालेलुया। अनि यसै कारण प्रकाश 22:14 पनि के लेखेको छ भने जीवनको वृक्षको हक पाउने र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। आमेन। हेर्नुहोस् है, यहाँनिर राम्रोसँग बुझ्नुहोस् है, जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। आखिरी हामीले चाहेको त्यो स्थानमा जानको लागि, कहाँ रे? स्वर्गमा जानको लागि चाहिँ यदि हाम्रो चाहना गर्छ भने हाम्रो वस्त्र धोइएको हुनुपर्छ। आमेन भन्नुहोस् न हो। हाम्रो वस्त्र चाहिँ धोइएको हुनुपर्छ है। हाम्रो वस्त्र, आज हाम्रो वस्त्र कस्तो छ? वस्त्र चाहिँ त्यही हो। हाम्रो कपडा त हामी सबैको एकदमै सफा छ, चटक्क भएर आउनु भएको छ है, दोष लाउने ठाउँ छैन। तर आज हाम्रो भित्र हृदय कस्तो छ? हाम्रो भित्र हृदय कस्तो छ, यो चाहिँ महत्त्वपूर्ण हो। त्यो वस्त्र चाहिँ त्यो धार्मिकताको वस्त्र, जो चाहिँ हामीले धार्मिकताको वस्त्र हामीले पहिरेन व्यक्ति मात्रै त्यो स्वर्गलोकमा प्रवेश गर्न पाउनेछ।
आमेन।
स्वर्गलोकमा यदि प्रवेश गर्न चाहनुहुन्छ, को को चाहनुहुन्छ? अलिकति मलाई जोस चाहिन्छ है।
आमेन। हालेलुया।
है, हामी सबैजना हाई काट्दै भए पनि म जान चाहन्छु भनेर भनिदिनुहोस् न। अल्छी लाग्दै पनि म जान चाहन्छु भनेर भन्नुहोस्। स्वर्गलोकमा चाहिँ हामी सबैजना जान चाहन्छौँ, तर पनि यहाँनिर प्रश्न चाहिँ के छ भने हाम्रो वस्त्र कस्तो छ? हाम्रो वस्त्र है, हाम्रो वस्त्र कस्तो छ? वस्त्र चाहिँ त्यही हो, हाम्रो आनी बानी, हाम्रो व्यवहारहरू, हाम्रो उठाइ बसाइहरू, हाम्रो बोली वचनहरू है, यो सबै चाहिँ के हो? वस्त्र हो। आत्मिक वस्त्र पनि भन्छ। आत्मिक वस्त्र जो चाहिँ हाम्रो मुखबाट जब निस्किन्छ त्यसले चाहिँ आशिष पाउनुपर्छ। जब हाम्रो मुखबाट नि जब शब्दहरू निस्किन्छ भने त्यो शब्दले चाहिँ आशिष पाउनुपर्छ। आमेन। त्यो चाहिँ हो वस्त्र। जब हाम्रो मुखबाट निस्किन्छ भने छेउको साथीलाई कस्तो हुन्छ? खुसी पाउँछ कि पाउँदैन? खुसी पाउँछ कि आँखा तरेर जान्छ? भन्नुहोस् है हजुर। जब तपाईँले बोल्नुहुन्छ नि तपाईँको साथीको विरुद्धमा, त्यो शब्द सुनेर छेउको साथी हाँस्दै हाँस्दै जान्छ कि आँखा तरेर जान्छ? अनि हाम्रो वस्त्र कस्तो छ है? हाम्रो वस्त्र कस्तो छ? कस्तो खालको वस्त्र हामीले धार्मिकताको वस्त्र पहिरिरहेका छौँ? हाम्रो क्रिस्ट येशूको वस्त्र चाहिँ नि पवित्र पवित्र थियो। आमेन। हाम्रो येशू क्रिस्टको वस्त्र चाहिँ नि पवित्र थियो। उहाँको त्यो वस्त्रलाई कसैले पनि खोट लाउन सकेन। शास्त्री र फरिसीहरूले धेरै नै कोसिस गरे, जबकि उहाँले विभिन्न ठाउँमा गएर बोल्दाखेरि उहाँको साथमा भिड हुन्थ्यो जहिले पनि, उहाँ कहिले पनि एक्लो हुनु भएन। जबकि त्यो भिडमा जाँदाखेरि एकदमै ठेलमठेला भएको कुराहरू हामी पाउँछौँ। अनि त्यो ठेलमठेलाको त्यो भिडमा नि शास्त्री फरिसी जहिले पनि येशू ख्रिस्टलाई दोष लाउन उनीहरू कोसिस गर्दथे। यतिसम्म कि येशू ख्रिस्टले जब सबातको दिनमा येशू ख्रिस्टले चङ्गाइको कामहरू गर्नुभयो, चङ्गाइको कामहरू गर्दाखेरि पनि यस शास्त्री फरिसीले के भने, तपाईँले कुन अधिकारले गर्नुभयो? आज त विश्रामको दिन, कुन अधिकारले गर्नुभयो? यस्तो खालको प्रश्न गर्नुभयो है। अनि हामीलाई चाहिँ नि जहिले हाम्रो बोल्दाखेरि चाहिँ जहिले पनि हामी एकदमै होसियारी भएर बोल्नुपर्ने पनि हुन्छ, किनभने हामी धार्मिकताको वस्त्र पहिरिने व्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो बोलीहरू चाहिँ नि एकदमै एउटा सहनशील तरिकाले हामीले बोल्नुपर्ने हुन्छ। हामीले बोल्दाखेरि चाहिँ नि हाम्रो बोली आयो वा बोल्दा बोल्दै भनेर होइन, हाम्रो बोली चाहिँ एकदमै तौलिने, त्यो बोलीले चाहिँ भोलि गएर त्यो बोलीको उत्तर चाहिँ कस्तो आउँछ, त्यसको रिफ्लेक्ट चाहिँ कस्तो गर्छ, यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। आमेन। हाम्रो मुख छ भन्दैमा जथाभावी लथालिङ्ग तरिकाले बोल्यो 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 बोल्यो, अनि भोलिको गएर चाहिँ त्यही बोलीले गर्दाखेरि आफूलाई नि ड्याङ्की ड्याङ हानेको हानेको हाने हाने गर्छ, अनि हाम्रो चाहिँ निराश भएर बसिरहेको हुन्छ। त्यस तरिकाले बोल्ने हो होइन।
होइन।
येशू ख्रीष्टले बोल्दाखेरि जहिले पनि उहाँले, जब कि उहाँले 40 दिनको प्रार्थना, उपवासको प्रार्थना गर्दाखेरि शैतानले जब परीक्षा लियो, मलाई ढोग गर्नुहोस्, यो सारा संसारै दिनेछ, यो ढुङ्गालाई पनि रोटी बनाउने अधिकार छ, तपाईँले माथिबाट हाम फाल्नुभयो भने पनि चट्टानमा त बज्रनुहुन्न, यस्तो खालको प्रश्न गर्दाखेरि पनि येशूले के भन्नुभयो? के भन्नुभयो येशूले? उहाँले वचन बोल्नुभयो कि तैँले परमप्रभु परमेश्वरको परीक्षा नलिऊ। किन हाम्रो येशू ख्रीष्टले त्यो बनाउन सक्नुहुँदैन थियो? कसरी त्यो काना नगरमा एक घैलो त्यो पानीलाई भरेर उहाँले त्यो पुरा त्यो भोजमा भएको सबै मानिसहरूलाई पुग्ने त्यो दाखमद्य बनाउनु भयो। के उहाँ जादुगर हुनुहुन्थ्यो? हुनुहुन्न थियो। उहाँले बनाउन सक्नुहुन्थ्यो त्यतिखेर, तर पनि उहाँले बनाउनु भएन, किनभने उहाँ चाहिँ जादुगर हुनुहुन्न, उहाँ चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि यसै कारण हामी येशूको अनुयायी भएको कारणले गर्दाखेरि येशूले जे कुराहरू बोल्नुभयो, आज तपाईँ र मेरो बोली वचन पनि एकदमै एउटा तौलेर बोल्ने छोराछोरी हुनपर्छ। किनभने तपाईँ र म चाहिँ धार्मिकताको वस्त्र पहिरिने व्यक्ति, हामी त्यो स्वर्गलोकमा सम्मै पुग्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि, त्यो जीवनको वृक्षबाट खाने व्यक्तिहरू भएको कारणले गर्दाखेरि तपाईँ र मेरो यो कुरा चाहिँ एकदमै हाम्रो जीवनमा लागू हुनुपर्छ। हामी बोल्दाखेरि उठ्दाखेरि सबै क्षेत्रहरूमा चाहिँ हामी एकदमै विचार गर्नुपर्ने हुन्छ, एकदमै होसियार हुनुपर्ने हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ कुरा? तर आज हामी संसारको यो बगैँचामा बस्दै गर्दाखेरि तपाईँ र मेरो रहनसहन, तपाईँ र मेरो उठाइ बसाइहरू, तपाईँ र मेरो बोली वचन व्यवहारहरू कस्तो खालको छ? आज हामी त्यही बगैँचामा खेलिरहेको छौँ। त्यही बगैँचा परमेश्वरले जब यो सृष्टि पनि हामी बगैँचा भन्दा त्यो अदनको बगैँचा मात्र होइन, परमेश्वरले यो सृष्टि, यो पृथ्वीलाई नै सृष्टि गर्नुभएको। अनि हामी यो सृष्टिमा भएको कारणले यो पनि एक प्रकारको बगैँचा हो। यहाँनिर सबै प्रकारको कुराहरू पाइन्छ। अनि यही बगैँचामा बस्दाखेरि तपाईँ र मेरो उठाइ बसाइहरू कस्तो छ? परमेश्वरको आवाजहरू हामी कतिको सुनिरहेको छौँ? परमेश्वरलाई हामीले कसरी उहाँको महिमा गरिरहेको छौँ? किनभने अदनको बगैँचा अफकोर्स आदम र हवाले चाहिँ त्यो अदनको बगैँचामा परमेश्वरलाई आराधना गर्नु पर्थ्यो, परमेश्वरको आवाजहरू सुन्नु पर्थ्यो, परमेश्वरले जुन आज्ञा गर्नुभएको त्यो कुराहरू पालन गर्नु पर्थ्यो। आज तपाईँ र म पनि संसारमा भएर बस्दै गर्दाखेरि तपाईँ र म पनि आज यही संसारमा, त्यही संसारमा छौँ। यही संसारमा बस्दाखेरि तपाईँ र मेरो उठाइ बसाइहरू, तपाईँ र मेरो रहनसहनहरू कस्तो खालको छ, हामीले कसरी जिरहेको छौँ? अनि हामीलाई परमेश्वरले यो पनि आज्ञा हो, तिमीहरू सङ्गतिमा जाने हामीलाई एउटा आज्ञा पनि दिनुभएको छ। यसै कारण त हामी बाहिर यति धेरै गर्मी छ, तर पनि हामी भित्र एकदमै आनन्दित भएर परमेश्वरको गान भजनहरू गाइरहेको छौँ, वचनहरू प्रचार गरिरहेको छौँ। किन? परमेश्वरको आज्ञा हो। अनि म तपाईँलाई भन्न चाहन्छु, आज यदि परमेश्वरले तपाईँ र मलाई त्यो आज्ञा दिनुभएको हो भने के हाम्रो साँचो परमेश्वरलाई हामीले खुसी तुल्याउने काम गरेको छौँ? प्रश्न है, प्रश्न। हामीले हाम्रो परमेश्वरलाई खुसी तुल्याउने काम गरेको छौँ कि हामीले चाहिँ मानिसलाई खुसी पार्ने सेवकाई गरेको छौँ? यो चाहिँ चुनौती हो तपाईँ र मेरो लागि। यदि साँच्चै नै हामीले हाम्रो परमेश्वरलाई महिमा दिने, उहाँलाई प्रसन्न तुल्याउने सेवकाई गरेको छ भने अफकोर्स, सबैले भन्नु अफकोर्स, हामी त्यो ठाउँमा पुग्नेछौँ र त्यो ठाउँमा भएको त्यो वृक्षबाट हामी खानेछौँ। यदि, फेरि पनि भनौँ न, यदि हामीले मानिसलाई सेवकाई खुसी गर्ने सेवकाई गरिएको छ भने त्यो सेवकाई चाहिँ यही नै हो, त्यो सेवकाई चाहिँ माथि जाँदैन। अनि आज तपाईँ र मलाई यति धेरै चुनौती छ कि आज हामीले हाम्रो परमेश्वरलाई चाहिँ जुन अदनको बगैँचामा राख्ने परमेश्वरलाई हामीले महिमा दिएको छौँ कि उहाँको आज्ञाकारितामा हामी अगाडि बढिरहेको छौँ, उहाँलाई खुसी पार्ने कामहरू गरेको छौँ कि आज मानिसलाई खुसी बनाएर हामी सेवकाई गरिरहेको छौँ। यो चाहिँ चुनौती हो। चुनौती तपाईँको, निर्णय तपाईँको। आज कुन सेवकाई गर्दै हुनुहुन्छ? परमेश्वरलाई खुसी पार्ने सेवकाई गर्दै हुनुहुन्छ या मानिसलाई खुसी पार्ने सेवकाई गर्दै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। अनि अर्को हाम्रो नयाँ खण्डमा हेऱ्यो भने चाहिँ हामीले अगाडि कुन बगैँचाको कुरा गऱ्यौँ? अदनको बगैँचामा को कुरा गऱ्यौँ भने नयाँ नियममा हेऱ्यो भने चाहिँ गेतसमनीको बगैँचाको कुराहरू गरिएको छ। गेतसमनीको बगैँचा हामी सबैलाई थाहा छ है, गेतसमनीको बगैँचा त्यो चाहिँ मर्कुस 14 अध्यायमा हामी पाउँछौँ। त्यो यही कुरा चाहिँ लुकाको पुस्तकमा पनि पाउँछौँ, के अरे यूहन्ना सुसमाचारको खण्डमा पनि पाउँछौँ। अनि यो कुरा चाहिँ मर्कुसको 14 अध्यायमा हेर्दा चाहिँ गेतसमनीको चाहिँ नामहरू आउँदै गर्दा यो त्यो पनि के थियो? बगैँचा थियो। के थियो रे? बगैँचा थियो। अनि त्यो बगैँचामा चाहिँ भन्नुपर्ने धेरै कुराहरू छ, तर पनि यो एकदमै लामो हुन्छ, म सर्टकट तरिकाले गइरहेको छु। अनि त्यो गेतसमनीको बगैँचामा चाहिँ त्यहाँनिर थाहा छ, त्यहाँनिर आफ्नो चेलाहरूलाई लिएर येशू ख्रीष्टले जानुभयो। त्यो गेतसमनीको बगैँचामा म केही खण्डहरू पढिदिउँ ल। मर्कुस 14:32 के लेखेको छ भने, त्यसपछि उहाँहरू गेतसमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। 32 पदमा, तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्यु समय शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रहो। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनुभयो र हुन सक्छ भने यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। 37 पनि पढिदिन चाहन्छु। उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेको छौ? एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि उहाँ गएर उहाँले दोहोऱ्याएर यही प्रार्थना गर्नुभयो। फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो, किनभने तिनीहरूका आँखा निद्राले साह्रै लखिएका थिए र उहाँलाई के जवाब दिने हो सो जानेनन्। तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाइरहेको नै छौ र आराम गरिरहेकै छौ? अब बेला आइपुग्यो, हेर मानिसको पुत्र पापीहरूका हातमा पक्राउ पर्न लागेको छ। हामीले यो मर्कुस 14:32-42 पाठ गरेका छौँ। अनि यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई लिएर जब त्यो गेतसमनीको बगैँचामा जानुभयो, अनि जानुभँदाखेरि त्यहाँनिर चाहिँ याकुब, पत्रुस र यूहन्नालाई चाहिँ साथमा लानुभयो, अरूलाई चाहिँ तिमीहरू यहीँ बस्दै गर भनेर त्यहाँनिर राखेर उहाँ चाहिँ प्रार्थना गर्न जानुभयो। अनि प्रार्थना यो घटनालाई हेर्दाखेरि किन भन्नुभयो भने नि, येशू ख्रीष्टको चाहिँ त्यो क्रुसमा टाँगिने दिन आइरहेको थियो। येशू ख्रीष्टको त्यो क्रुसमा टाँगिने दिन आइरहेको थियो। उहाँले चाहिँ यस्तो अगाडि नै कल्पना गरिरहनु भएको थियो कि अबको दिन भनेको कस्तो कष्टको दिन आइरहेको छ भन्ने कुराहरू उहाँले महसुस गरिरहनु भएको थियो। जुन कुरा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई एकदमै तिमीहरू प्रार्थना गर भनेर एकदमै उहाँ खिन्न हुनुभएको थियो। एकदमै अबको त्यो कष्ट भोग्नको लागि उहाँ तयारी हुनुहुन्थ्यो एक प्रकार। हुन त बाइबलमा भन्छ त्यो सबै कुराहरू उहाँले नगर्नु भएको भए सायद यो सबै कुराहरू पूर्णतामा आउने थिएन। तर पनि येशू ख्रीष्टले त्यो क्रुसमा टाँगिनुको लागि पनि एकदमै तयारी भइरहनु थियो। उहाँ आत्मामा एकदमै व्याकुल भइराख्नु भएको थियो। अनि व्याकुल हुँदै गर्दाखेरि आफ्नो चेलाहरू साथमा लिएर त्यो गेतसमनीको बगैँचामा गएर प्रार्थना गर्नुभयो। तर पनि चेलाहरू चाहिँ त्यो यहाँ बस्दै गर भनेको ठाउँमा चेलाहरू चाहिँ प्रार्थना गरेनन्, तर उनीहरू चाहिँ के गरेका थिए? के गरिरहेका थिए? निदाइरहेको थिए। अब जबकि येशू ख्रीष्टको त्यही बेलाको प्रार्थना चाहिँ यस्तो शक्तिशाली प्रार्थना चाहिँ मैले गरिराख्नु भएको थियो। किनभने यो कुरा चाहिँ मैले किन जोडेको भने आज उपवासको प्रार्थना पनि भएको कारणले यो कुरा जोडिरहेको छु। येशू ख्रीष्टको प्रार्थना चाहिँ त्यो बेलामाको क्षणमा यस्तो शक्तिशाली प्रार्थना उहाँले गर्नुभयो कि उहाँको शरीरबाट पसिनाको सट्टामा पनि खुनमा परिणत भएर बगिरहेको थियो। आमेन। येशू ख्रीष्टले प्रार्थना गर्दा चाहिँ नि यो हुन त यो यसो सुन्दाखेरि हामीलाई एकदमै कथा जस्तो लाग्छ, होइन होला हौ, काहीँ हाम्रो यो प्रार्थना गर्दा त्यस्तो हुन्छ? हामी त शरीरमा हो नि, त्यस्तो हुँदैन, पसिना नि बग्दैन। तर येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्दाखेरि पसिना मात्रै नभएर त्यो पसिना चाहिँ खुनमा परिणत भयो। यति धेरै गहिरेर उहाँले प्रार्थना गर्नुभयो भनेर यहाँनिर लेखिएको छ। जुन प्रार्थना येशू ख्रीष्टले गरेर आउनुभयो, उहाँ फर्केर आउँदाखेरि त चेलाहरू सबैजना सुतिरहेको थिए। अनि आज नि हामी यो दिन यो कुराहरू भन्दै गर्दा आज हामी कतिचोटि प्रार्थना कति गर्छौँ मलाई थाहा छैन, तपाईँको विषयमा मलाई थाहा छैन, तर प्रार्थना गर्दा एकदमै हामीले गहिरेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा चाहिँ नि हामीले अरू कसैलाई ए फल्नामा ढेस्का ठाउँमा खेल्दै गरेको, सेल्फी लिँदै गरेको, टिकटक बनाउँदै गरेको, होइन समुद्रको किनारमा गएर खेल्दै गरेको कुराहरू सम्झिनु हुँदैन। हो कि होइन? हो कि होइन? गाह्रो भयो कि क्या हो भन्नुलाई है। जब हामी प्रार्थना गर्दा नि हामी ए फल्नालाई सम्झेको, खेल्दै गरेको, बोल्दै गरेको कुराहरू सम्झिन्छौँ। अनि प्रार्थना गर्दा त यसो हाम्रो प्रभु त कता हो कता। तर तपाईँ र मैले प्रार्थना गर्दाखेरि चाहिँ नि जहिले पनि आत्मा येशू ख्रीष्टले त्यो क्रुसमा टाँगेको त्यो कुरालाई हामीले पोइन्ट आउट गरेर प्रार्थना गर्दैनौँ नि, हाम्रो प्रार्थना शक्तिशाली नै हुँदैन। यदि तपाईँ र मेरो प्रार्थना चाहिँ शक्तिशाली हुनको लागि चाहिँ नि येशू ख्रीष्टलाई अगाडि राख्नुपर्छ, येशू ख्रीष्टलाई। त्यसको सट्टामा हामी अन्य अन्य व्यवसाय साथीभाइहरूलाई, रमाइलो गर्ने साथीहरूलाई सम्झ्यौँ भने नि त्यो प्रार्थना चाहिँ बरबराउनेमा प्रार्थना मात्रै हुन्छ। के हुन्छ अरे? बरबराउने प्रार्थना हुन्छ। अनि तर तपाईँ र मेरो चाहिँ एउटा प्रार्थना चाहिँ, किनभने तपाईँ र म भनेको चाहिँ नि धर्मी व्यक्तिहरू हौँ। के व्यक्तिहरू अरे? धर्मी व्यक्तिहरू हो। तपाईँ र मलाई चाहिँ एउटा येशू ख्रीष्टको रगतले गर्दाखेरि तपाईँ र म चाहिँ धर्मी तुलिएको मानिसहरू हौँ। अनि धर्मीजनको प्रार्थना चाहिँ के हुन्छ? शक्तिशाली हुन्छ। धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ, जुन चाहिँ याकुबको पुस्तकमा भनिएको छ। अनि तपाईँ र मेरो शक्तिशाली प्रार्थना हुनुको सट्टा चाहिँ प्रार्थना गर्दा मान्छेहरू उहिरहेको हुन्छ। के गरिरहेको हुन्छ अरे? हाई हाई गरिरहेको हुन्छ प्रार्थना गर्दा है। अनि हामी चाहिँ यो कुराहरू गर्दै गर्दा साँच्चै नै हामी प्रार्थना गर्छौँ भने हाई होइन कि हाईलाई चाहिँ पर गरेर बाई गरेर अनि येशू ख्रीष्टको अगाडि हामी जानुपर्छ। आमेन। जब हामी यो कुराहरू गर्छौँ नि प्रार्थना गर्दाखेरि, जसले म एकजना मात्रै भन्दिनँ है, जब प्रार्थना गर्दाखेरि त्यो व्यक्तिले जब येशू ख्रीष्टलाई अगाडि राखेर प्रार्थना गर्छ, त्यो व्यक्ति अवश्य उसले प्रार्थना गर्दाखेरि रोग बिमारीहरू सँगै हुनुपर्छ। त्यो व्यक्तिले प्रार्थना गर्दा गर्दा नि जस्तै सुकै निराशमा आएको व्यक्तिले पनि छुटकारा पाएर जान्छ। आमेन। जब तपाईँ र मैले मेरो प्रार्थना चाहिँ येशू ख्रीष्टलाई अगाडि राखेर हामी प्रार्थना गर्छौँ, उहाँको मुहारलाई हेर्छौँ, उहाँको मुहारलाई चाहिँ त्यो रगत्यामय त्यो अनुहारलाई, त्यो शरीरलाई जब हेरेर प्रार्थना गर्छौँ भने हाम्रो आँखाबाट पनि खुबको आँखा, मलाई थाहा छ तपाईँको अनुभव कस्तो छ, जब हामी एकदमै हृदयबाट प्रार्थना गर्छौँ नि हाम्रो आँखाबाट आँसु बग्न थाल्छ। अनुभव गर्नुभएको छ? जब तपाईँ र मेरो प्रार्थना चाहिँ त्यस्तो खालको हुनुपर्छ जो हामी एकदमै प्रार्थनामा अगाडि जब हामी अगाडि बढ्छौँ भने तपाईँ र मेरो आँखामा, हरेकको आँखामा आँसु बग्नुपर्छ। त्यो चाहिँ हो शक्तिशाली प्रार्थना। मान्छे कतिजनाले भन्छ हो प्रार्थना गर्दा ए रोयो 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 भनेर भन्छ, मान्छेको आँखाबाट आँसु त्यतिकै बग्छ? बग्दैन। जब हामी गहिरो प्रार्थना गर्छौँ कुनै पनि कुरा, जब हाम्रो भित्र हृदयमा नि चोट हुन्छ नि, अनि मात्रै हाम्रो आँखामा आँसु बग्छ। तपाईँले एकचोटि रोइदिनुहोस् त, रुनुहुन्छ अहिले? हाँसिरहनु भएको छ त? रुँदैन नि, रुन सक्दैन। जब हाम्रो हृदयमा चाहिँ चोट लाग्छ, हामीले एकदम भित्र कुराले सतावट हुन्छ नि, अनि हाम्रो आँखामा आँसु आउँछ है, आँसु आउँछ। अनि तपाईँले मेरो प्रार्थना चाहिँ त्यस्तो खालको प्रार्थना हुनुपर्छ। हामीले येशू ख्रीष्टलाई अगाडि राखेर प्रार्थना गऱ्यौँ भने मात्रै तपाईँले मेरो प्रार्थना शक्तिशाली हुन्छ। आमेन। जुन कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभयो त्यो, किनकि त्यो कुराहरू उहाँले भोग्न लाग्नु भएको थियो, त्यो कुराहरू आउनुभन्दा अगाडि उहाँले त्यो सबै कुराहरू देखिसक्नु भएको थियो, यो कुराहरू आउँदैछ, यो कुराहरू यो समस्या अब बाट आउनेवाला छ। जुन कुरा उहाँले त्यो भोग्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो, उहाँको प्रार्थना चाहिँ रगतमा परिणत भयो। आज तपाईँले मेरो प्रार्थना कस्तो छ हौ? तपाईँले मेरो प्रार्थना कस्तो छ? कतिको हामी प्रभुसँग प्रार्थना गर्दा रुन्छौँ? गाह्रो छ नि है। हामी त प्रार्थना त कति गरी कति देखियो, हामी त आफू पनि प्रार्थना गर्दैनौँ, अनि गर्नेलाई पनि हामी के भन्छौँ भने ओह हिजो अस्ति आएको अहिले देखायो त, हामी त्यो भन्छ नि है। तर होइन, त्यो होइन। हामी उसले प्रार्थना गर्छ नि, मेरो प्रार्थना त्यो खालको हुनुपर्छ भनेर हाम्रो भित्रबाट हामीले स्वीकार गरेर हामी प्रार्थनामा घुँडा टेक्नुपर्छ। अनि जब हामी यो कुराहरू गर्छौँ अनि हाम्रो प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। होइन भने चाहिँ हामी येशू ख्रीष्टको चेला जस्तै हामी जेसुकै होस्, जस्तोसुकै समस्या होस्, जसुकैले कराओस्, हामीलाई कुनै पनि सरोकार हुँदैन। हामी चाहिँ निरन्तर प्रार्थना गर्नुको सट्टामा सुतिरहेको हुन्छौँ आरामले, माथि हेऱ्यो, टिभी हेऱ्यो। यसकारण तपाईँ र मेरो प्रार्थना एकदमै शक्तिशाली यदि बनाउन चाहन्छौँ भनेदेखि तपाईँ र म घुँडा टेकौँ, प्रभुलाई अगाडि राखौँ, प्रभुलाई त्यो क्रुसको त्यो घटनालाई अगाडि राखेर जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना एकदमै हामीलाई अल्छी लाग्दैन, त्यो बेलामा निन्द्रा पनि आउँदैन, कुनै बोर हुँदैन, तर हामी चाहिँ एकदमै प्रभुसँग रोइरहेको छौँ। कारण जुन कुराले चाहिँ हाम्रो प्रार्थनाको प्रत्युत्तर आउँछ। आमेन। हामी सबैले प्रार्थना गरेको चाहिँ प्रत्युत्तर चाहन्छौँ, फेरि चाहन्थ्यौँ कि चाहँदैनौँ? मैले प्रार्थना गरेको चाहिँ अब जवाब आउनै पर्छ भनेर हाम्रो दाबी हुन्छ, पद पनि हामी दाबी गर्छौँ, तर पनि जवाब आउँदैन। किन? किनकि हाम्रो प्रार्थना प्रभुसँगको सम्बन्ध एकदमै टाढो राखेर प्रार्थना गरेको, शरीरमा चाहिँ हामी जतासुकै लथालिङ्गै भएर हामी हिँडिरहेको हुन्छौँ अनि हामी प्रार्थना गर्छौँ। फेरि प्रार्थना चाहिँ कति नै हामी एउटा म उदाहरण दिएर भन्न चाहन्छु। एकादेशमा कहाँ अरे? एकादेश, म कथा भन्दैछु तपाईँहरूलाई, फेरि मलाई भनौँ भनेर नभन्नु होला। एकादेशमा एउटा दिदीबहिनी हुनु रहेछ। के हो, को हुनु रहेछ अरे? दिदीबहिनी हुनु रहेछ। अनि उनीहरू चाहिँ फेरि सबै दुष्टबाट उनीहरू बस्न चाहने, उनीहरू चाहिँ परीक्षाहरूबाट, बाधाहरूबाट, कसैको त्यो आँखा लाउने त्यो कुराहरूबाट बस्न चाहनु हुँदो रहेछ। फेरि उनीहरू थाहा छ उनीहरूको प्रार्थना के थियो? उनीहरू चाहिँ प्रार्थना भन्नुभएछ। प्रार्थना चाहिँ कस्तो मिठो भने नि, फेरि यसरी प्रार्थना गर्नुभएछ, प्रभु हामी जाँदैछौँ, हामीलाई बाटो घाटोमा सबै कुराहरूमा हामीलाई सुरक्षा गर्नुहोस्, प्रार्थना। तर उनीहरूको लुगा चाहिँ कस्तो रहेछ भने नि, माथि पनि अलिकति, तल पनि अलिकति। अनि त्यस्तो व्यक्तिले बाहिर जाँदाखेरि अनि सुरक्षा हुन्छ होला? अनि प्रार्थना चाहिँ के छ? सब बाटो घाटोमा सबै कुराहरूमा सुरक्षा। लुगा चाहिँ कस्तो छ? अब माथि पनि अलिकति, थोरै पनि, तल पनि अलिकति थोरै। अनि प्रार्थना चाहिँ हामीले त्यसो प्रार्थना चाहिँ यस्तो छ। भन्नु मतलब के भने यदि हामी नि, अनि जब त्यो त्यस्तो दिदीबहिनीहरूले चाहिँ बाटो भएर हिँड्छ नि, अनि भर्खरको तमेरी त कुरै जाओस् कि 70 वर्षको उहरूले पनि गर्दै हेर्छ है। यसकारण यो कुराबाट बच्नको लागि म एकदमै यो व्यावहारिक कुराको भन्दैछु है, यस्तो पो भन्यो भन्न नभन्नु होला। तर यदि हाम्रो दाजुभाइ दिदीबहिनीको चाहिँ एउटा हाम्रो ड्रेस पनि एकदमै एउटा सुहाउँदो प्रकारको हुनुपर्छ। अघि हामीले कोयरको विषयमा पनि भनिरहेको थियौँ, कुरा मिटिङमा कुराहरू गरिरहेको थियौँ, अनि हाम्रो कोयरको पनि लुगा यस्तो हुनुपर्छ भन्ने कुराहरू आइरहेको थियो। वास्तवमै हाम्रो लुगाहरू चाहिँ नि यस्तो खालको सुहाउँदो खालको लाउनुपर्छ कि कसैले पनि यस्तो औँला ठडाउन नपाओस्। हालेलुया।
हामी चाहिँ त्यो खालको व्यक्ति हौँ। यसकारण हामी अनि लुगा चाहिँ हामी वस्त्र चाहिँ त्यो खालको लाउँछौँ, अनि शैतान चाहिँ भक्कु ढाँट्छौँ। शैतान चाहिँ यति साह्रो गाली खान्छ कि उसले भए त त्यहाँ तिनै त्यो ठहरै हुन्छ। हाम्रो प्रार्थना चाहिँ यस्तो खालको हो, अनि तर हाम्रो व्यवहार चाहिँ भने त्यो खालको भइरहेको हुन्छ है। यसकारण हाम्रो प्रार्थना सँगसँगै हाम्रो लाइफहरू पनि एकदमै सुहाउँदो प्रकारको हुनुपर्छ। आमेन। तयार हुनुहुन्छ दिदीबहिनी? तयार हुनुहुन्छ? हुन्छ। यसकारण अब यो समय भनेको चाहिँ नि जागा रहने समय हो। भनेको चाहिँ हामी रातभरि रातभरि नसुतेर बस्नु भनेको छैन है। जागा रहने भनेको चाहिँ आत्मामा जागा रहने। हामी हरेक समय चाहिँ हाम्रो टिकटक र फेसबुक होइन कि, तर हाम्रो एउटा समय मिलेको खण्डमा चाहिँ बाइबल पढ्ने, हरेक वक्ताहरूको चाहिँ हामी वचन सुन्न पाउँछौँ युट्युबमा, त्यो कुराहरू सुन्ने अनि त्यसको मनन गर्ने, त्यो कुराहरू चाहिँ हो तयारी हुने कुराहरू भनेको त्यस्तो। हामी रातभरि रातभरि नसुत्यो अनि भोलि चाहिँ काममा जाँदा पनि हाई कि हाई, हाई कि हाई गरेर त्यो भनेको होइन, बुझ्दै हुनुहुन्छ? त्यो भनेको होइन। हामी जागा रहने भनेको चाहिँ त्यो हामी तयारीपनको एक प्रकारको तयारीपन हामीले जिरहेको छौँ। अनि यो समय भनेको चाहिँ हामी एकदमै प्रार्थनामा समय बिताउने समय हो। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो समयहरू चाहिँ कसरी हामीले बिताइरहेको छौँ है? प्रश्न चाहिँ यो छ, आज हामीले कसरी समय बिताइरहेको छौँ? तपाईँले पाएको यो समयमा चाहिँ तपाईँले कसरी बिताइरहेको भएको छ? केवल हामीले गुगललाई हेरेर हो कि, युट्युबलाई हेरेर हो कि, टिकटकमा भएको कुराहरूलाई हेरेर हो कि, कसरी हामीले बिताइरहेको छौँ? यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अघि पनि मैले भने, हामी यो संसारको बगैँचामा छौँ। संसारको बगैँचामा भएको कारणले सबै कुराहरू गर्नलाई हामीलाई अनुमति दिनुभएको छ, तर एउटै कुरा गर्नुभएको छैन। के अरे? फेरि पनि भन्नुहोस्, पाप। सबैले भन्नु न, पाप गर्ने अनुमति छैन भन्नुहोस् छेउको साथीलाई। दायाँ बायाँ भएर भन्नुहोस् है। सबै कुराहरूमा रमाऊ, तर पाप चाहिँ नगरौँ। अब यहाँनिर चाहिँ अब म तपाईँलाई एउटा निष्कर्षमा जान चाहन्छु। आज हामी संसारको बगैँचामा छौँ, तर हामी के गरिरहेको छौँ? परमेश्वरले संसारको बगैँचामा राख्नुभयो, तपाईँ र म के गरिरहेको छौँ? के गरिरहेको छौँ? यो चाहिँ हाम्रो लागि चुनौती हो। हामी के गर्दैछौँ, कहाँ छौँ, होइन? परमेश्वरको कुराहरू सुन्दैछौँ कि शैतानको कुराहरू सुन्दैछौँ? जुन कुरा चाहिँ एउटा हब्बाले पनि त्यो कुराहरू गरेको कुरा हामी पायौँ, जुन कुरा हब्बाले गरेको कारण नै एउटा संसारमा पापले प्रवेश पायो। जुन कुरा चाहिँ एउटा अहिलेसम्म यो युग जुनसुकै जेनेरेसन आए तापनि हामी यो कुरामा सङ्घर्ष गरिरहेको हुन्छ। हामी त्यो कुराहरू गरिरहेको छौँ, त्योसँग जुधिरहेको छौँ। आज हामी के गरिरहेको छौँ है? कसको कुराहरू सुनिरहेको छौँ? परमेश्वरको कुराहरू सुनिरहेको छौँ कि शैतानको कुराहरू सुनिरहेको छौँ? अनि हाम्रो प्रार्थनाहरू कस्तो खालको छ है? हुन्छ, हामी एकछिन सबैजना खडा हौँ, हामी प्रार्थना गर्नेछौँ र त्यस पछाडि हामी प्रार्थनामा जानेछौँ। म चाहन्छु अहिलेको जुन वचन हामीले सुन्यौँ, आज परमेश्वरले जुन बगैँचामा तपाईँ र मलाई राख्नुभएको छ, जसरी अदनको बगैँचामा परमेश्वरले आदम र हव्वालाई राख्नुभयो, आज संसारको यो बगैँचामा पनि तपाईँ र मलाई परमेश्वरले राख्नुभएको छ। अनि त्यो बगैँचामा हामीले कसरी जिउनु पर्ने हो? परमेश्वरको कुराहरू सुनेर जिउनु पर्ने हो कि हामी अन्धाधुन्दामा शैतानको कुराहरू सुन्दै हामी जिउनु पर्ने हो? अनि आज चुनौती तपाईँ र मलाई छ। यसकारण हामी छोटो प्रभुलाई धन्यवाद दिउँ, प्रभुसँग प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई यो बगैँचामा राख्नुभएको छ, संसारको बगैँचामा राख्नुभएको छ, तर म चाहिँ तपाईँको कुरा म सधैँभरि सुन्न चाहन्छु भनेर प्रभुसँग हामी छोटो प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी प्रार्थनामा जानेछौँ। अनि जो जो उपवासमा आउनुभएको छ, तपाईँहरू पनि तयार हुनुहोस्, हामी तपाईँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। हाम्रो यहाँ हुन्छ पहिले नाममा आमेन। हुन्छ, हामी अब एउटा भेटी।